बन्दी छोड पूर्ण परमात्मा रामपाल जी परमेश्वर जी की जय। बन्दी छोड पूर्ण परमात्मा रामपाल जी परमेश्वर जी की जय। बन्दी छोड पूर्ण परमात्मा रामपाल जी परमेश्वर जी की जय। सत साहेब भाइ बहिन, सत साहेब मालिकको दया कृपाले भाइ बहिनीहरू महाभारतको जुन भाइरस छ, किरा छ, सबैको जिउजिउमा जो जीव भनिन्छ मानव, मानवको जिउजिउमा चाहिँ सलबलाइसकेको छ। आत्मालाई झन्झोर गर्नको लागि चाहिँ ती भाइरस, ती महाभारतका किरा धेरै जो वर्षपछि अब फेरि सुरुवात भइसकेको छ। सबैको शरीरभित्र प्रवेश गरेर मनको रूपमा महाभारतको जुन किराहरू छ सलबलाइसकेको छ भाइ बहिनीहरू। अब यो किरा कस्तो किरा भाइ बहिनीहरू? महाभारत के को युद्ध थियो हजुरहरूलाई थाहा छ? महाभारतको युद्ध सत्य र असत्यको बीचको युद्ध होइन, आध्यात्मिक युद्ध, धर्मको युद्ध होइन, भाइ भाइमा अंशभन्दाको युद्ध हो, भाइ भाइमा काटमारको युद्ध हो, भाइ भाइमा चाहिँ बेमेलको युद्ध हो, भाइ भाइमा घर परिवारको कलह, जुन लडाईँ झगडा हिंसा हुन्छ त्यसको युद्ध हो, जसलाई सम्पूर्ण देवी देवतादेखि लिएर सम्पूर्ण जीव मानव प्राणीहरूले आफ्नो आफ्नो तर्फबाट साथ दिएका थिए, सोच विचार नगरिकन, किनकि आध्यात्मिक ज्ञान थिएन, सामाजिक ज्ञान थियो केवल। सामाजिकमा पनि सच्चा ज्ञान थिएन। सच्चा ज्ञान भएको भए भाइ बहिनीहरू महाभारत युद्ध हुँदैन थियो। किन हुनु पर्यो त्यो? अहिले हामीलाई यो ज्ञान आधार हुनलाई कि ज्ञानले आँखा खुल्नलाई कि महाभारतको जो जीवाणु हो, किरा हो, कस्तो किराले सबै सम्पूर्ण त्यत्रो करोडहरू खाए भनेर त्यो किराको जानकारी अहिले पाउनको लागि, त्यो महाभारतबाट अहिले जोगिनको लागि, त्यस्तो कुकर्म आफ्नो दाजुभाइहरू आफै आफै काटिएर जुन मारकाट हिंसा भयो त्यो रोक्नको लागि अहिले यो हुन लागेको, यो भइराखेको यो परिस्थितिमा सम्पूर्णको शरीरभित्र जुन यो महाभारतको किराहरू छ, महाभारत गराइएका किराहरू छ, एकदमसँग सलबलाइसके। युग परिवर्तन भनेको त्यो हो भाइ बहिनीहरू। कहीँबाट मानवीय तरिकाले युग परिवर्तन, कहीँबाट प्राकृतिक तरिकाले, कहीँबाट जैविक तरिकाले, कहीँबाट आणविक तरिकाले यो परिवर्तन सुरु भइसकेको छ। 2028 सम्ममा भयानक तरिकाले हाम्रो काट मार भएर महाभारत भएर सिद्धिने दिनहरू भइसकेको छ। बचाउनको लागि ज्ञानले, ध्यानले, भगवानको पहिचानले बचाउनको लागि स्वयंभू मालिक सतगुरु आमा जगदम्बा प्रकट भई बक्सिनु भएर हामीलाई ज्ञानले आँखा खोलाइदिई बक्सिनु भएको छ र यो ज्ञान सबै सामु पुगोस् भनेर मालिकजीले आफ्नो आफ्नो तर्फबाट सत्यको आध्यात्मिकमा सेना तयार पारी बक्सिनु भएको छ र हामीलाई यो कर्तव्य, हामीलाई यो ड्युटी, हामीलाई यो वफादार तरिकाले, इमान्दार तरिकाले आफ्नो ड्युटी, आफ्नो कर्तव्य निभाउनको लागि मालिकजीद्वारा प्रेरित गराइदिई बक्सिनु भएको छ भाइ बहिनीहरू। अब कसरी त घर घरमा महाभारत भाइ बहिनीहरू, महाभारत घर घरमा महाभारतको किरा सबैतिर कसरी सलबलायो भन्नुहुन्छ भने कहीँ पनि सत्यको लागि, न्यायको लागि राम्रो गरिदिने जुन क्षमतावान पदधारी त हो, तर जो ज्ञानले क्षमतावान अहिले कमी भइसकेको छ। जहाँ पनि अन्याय नै अन्याय छ भाइ बहिनीहरू। घर परिवारमा दाजुभाइ बीच सम्पत्तिको लडाइँ छँदैछ। तेरो बुद्धि र मेरो बुद्धि म को भन्दा कम छैन वाला बुद्धिको लडाइँ चलेको छ। पैसाको लडाइँ, धनको लडाइँ, मैले कमाएको, मैले बनाएको, मैले गरेर भएकोको जुन अभिमानको, अहंकारको किरा, महाभारत पनि अभिमान, अहंकार, सम्पत्ति, पावर भनिन्छ नि, सत्ता, यस्तो अभिमान अहंकारको सूचक हो महाभारत भाइ बहिनीहरू। घर घरमा प्रकृति देवी अनि यो ज्योति निरञ्जन जसको ओम बीजक नाम छ, ओम जाप छ, त्यसको मालिक काल भगवान ज्योति निरञ्जन सदाशिव भनिन्छ, प्रवेश भइसकेको छ भाइ बहिनीहरू। आदेशित निर्देशित आफ्नो तीन छोरालाई दिइसकेको छ कि जुन रजगुण, सतगुण, तमगुणमा लिप्त बनाएर महाभारत युद्ध गराउनको लागि प्रेरणा भइसकेको छ।
त्यो युद्ध महाभारतको युद्ध जो बन्द हुने हो भएदेखि कालको भोग मेट्दैन थियो। काललाई यत्रो विधि जुन आत्माहरू लानु थियो भोग मेट्नको लागि त्यो घाँस छिनेला भनेर कृष्णको शुद्ध शरीरको प्रयोग गरेर भाइ बहिनीहरू महाभारत युद्ध बनाइए। कृष्ण कहीँ दोषी थिएनन्, कृष्णको कारणले युद्ध भएको थिएन भाइ बहिनीहरू। आफ्नो भाइ भाइको झगडा हो, नमारोस् नहोस्, हत्या हिंसा नहोस् भनेर कृष्णजीद्वारा पनि तीन पल्टसम्म सन्धिको लागि याचना गर्न पुग्नु भएको थियो भाइ बहिनीहरू। हो हाल वर्तमानमा सबैको शरीरमा यो किरा सलबलाएको पनि फेरि काललाई असाध्यै भोक लागिसकेको छ। त्यही भएर दुर्गाको सहायता, पराधनी शक्तिको सहायता लिइकन तीन शक्ति रजगुण तमोगुण सतगुण शक्ति प्रभाव बनाएर सबैलाई दबाब विवश बनाइँदैछ। हामीले नसकी नसकी जुन यो लागु औषधहरू घर घरमा मांस मदिरा जो जीव हिंसा अनि रक्सी सुरापान मद्यपानहरू, भाइ भाइमा लडाइँ झगडा अनि कमजोर सदस्यहरू जो अलिकति गरिबी अलिकति निमुखाहरूप्रति दबाब, आँखा फुट्या आँखाले हेर्न मन नलाग्ने यस्तोहरू भाइ बहिनीहरू अनि आफ्नो सन्तान आफ्नो सन्तान दोस्रोको को को छरछिमेकीमा राम्रो व्यवहार नगर्नु, यो सबै संकेत। अनि यो आध्यात्मिक ज्ञान नहुँदाखेरि आफ्नो व्यवहारमा खराब यस्तो हुँदाखेरि कसैको कारणबाट हत्या हिंसा हुन्छ नि भाइ बहिनी। जस्तो द्रौपदीले अन्धैकी सन्तान अन्धै यति वचनको कारणले महाभारतको मूल जो बन्यो, किनभने द्रौपदी भित्र काल दुर्गा भगवान प्रवेश गरिकन अनि त्यो शब्द बोलाइदिनु भयो। अनि एउटा दुर्गाको रूपमा द्रौपदीको कारण यत्रो जनाको संहार यस्तो भयो भाइ बहिनीहरू। हाल पनि त्यही हो। त्यही भएर घर परिवारभित्र अंशको लडाइँ यो 2 वर्षको लागि सोच विचार पनि नराख्नु। निमुखा भाइ बहिनीहरू छ, दाजुभाइ दिदीबहिनीका सन्तानहरू छ, भाइ बहिनी सबै मालिकको बच्चाहरू है, सबैमा कीट पतंग सुद्धा भगवानको बच्चाहरू, दया भाव गरिहाल्नुहोस्। यो दबाब यति दिन्छ कि केही कुरामा इच्छा लाग्दैन राम्रोको लागि, नराम्रो नराम्रोको लागि, खुटपुट खुटपुट के के को लागि छुक छुक, यो सबै आफ्नो कर्म भार बनाउँदैछ काल भगवानले। कर्म भार किन बनाइएको भन्दा कर्म आधारले कालले सजाइ दिनुपर्ने हुन्छ, किनभने काललाई दोष लाग्न हुँदैन, काल निर्दोष देखिनुपर्छ। ऊ सबै आफैले गराउने र आफै भोग जो धर्मको राज गर्छु भनेर अघि बढ्नु भएको छ भाइ बहिनीहरू। महाभारत पनि गराइए, सबै सकाएर पनि सत्य र असत्यको युद्ध हो भन्दै भन्दै कालले यसरी प्रभाव बनाए। यही हो भाइ बहिनीहरू, घर घरमा कसैदेखि रिस राग यस्तो देखिराख्नु भएको छ भने सम्झिनु कि महाभारतको किरा भरि गरेर शरीरभित्र छिरिसकेको छ, प्रवेश गरिसकेको छ। एन्टिबायोटिक खाइहाल्नुहोस् सतगुरुको रूपमा, तत्त्वदर्शी गुरुको रूपमा, जगत गुरुको रूपमा। हाम्रो पिता परमेश्वर भगवान साक्षात सत्यनारायण भगवानको सत्संग हो जो एन्टिबायोटिक औषधि, जसको कारणले हामीलाई जति कालले खुटुरपुटुर गराए पनि शान्त हुन सिकाउनुहुन्छ। यो जाने विनाशमा जाने अबका दिनमा सम्पूर्ण धन सम्पत्ति शरीर सुद्धा पनि आफ्नो नहुने गरी जाने अबका दिनहरूमा यति चिजको लागि जति पनि मारकाट लडाईँ महाभारत घर घर समाज परिवारमा गरिन्छ, राजनीतिको कारणले हुन्छ। के के नीति, चाणक्य नीति, रणनीति, कूटनीति, घर नीति, सासु बुहारी नीति, देवर देउरानी नीति, यस्तो यस्तो जेठानी नीति, भाइ बहिनीहरू यसरी जेठाजु नीति के नीति हुन्छ नि, नन्द भाउजूको नीति, यो सब महाभारतको किराहरू सलबलाइसकेको छ। जहाँ जहाँ अलिकति छुच्छ मात्र कालले देख्नुहुन्छ कि यो ठाउँमा मार्ग छ, बाटो छ भने त्यो ठाउँमा भरिभरि ती महाभारतको किराहरू छरपस्त गराइदिइसकिएको छ सूक्ष्म तरिकाले। आफूले आफैलाई ततोल्नुहोस्। दुनियाँदारी घर परिवारमा यस्तो देख्नुहुन्छ भने हेर्नु है, अबको दिन त यस्तो हो, कति लडाइँ झगडा गरेर हिँड्ने, कति रिस राग बस्ने, कसरी किन लुकी छिपी यो खानेकुरा खानु, किन यो जतनहरू, यस्तो सम्पत्तिको थुप्रोहरू थुपार्ने, यो त अब विनाशमा छ। 2028 अन्तिम समय भइसकेको छ है भाइ बहिनीहरू। जोगिनु, शान्त हुनु, राम्रो हुनु। दुराचार, यो भ्रष्टाचारी, रिसोटखोरी, मिसावटी, सुरापान, मद्यपान, चरित्रहीन आचरणहरू, गैर जो परस्त्री पर पुरुष गमनहरू, यी सबै खुरापाती चिजहरूबाट निक्लिनुहोस्। बेचबिखन चाहे पशु पन्छीहरूको होस् कि मानव तस्करी होस् भाइ बहिनीहरू, सबसे बडा अपराध यो अपराध महाभारतको किराहरू भाइ बहिनीहरू, योबाट जोगिनुहोस्, निक्लिनुहोस्। सबैतिरबाट निक्लेर आध्यात्मिकमा यस्तो शक्ति छ जुन शक्ति अहिले 1951बाट धरतीमा प्रकट भइसक्नु भएर परमात्माजी सबैको कुकर्म सुकर्म हेरिराखी बक्सिनु भएको छ। अनि आफ्नो सूक्ष्म वेदको ज्ञानले सबैलाई कि ज्ञान आधार हो, योबाट एन्टिबायोटिक खाओ खाओ भनी बक्सिनु भएको छ भाइ बहिनीहरू। एन्टिबायोटिक सिसीमा बिर्कोमा लगाई लगाई मुख खोली खोली आँ गराई गराइकन मालिक दिई बक्सिनुहुन्न। मालिकले अहिले जो शिक्षाको नीति दिइबक्सिनु भएको छ, शिक्षा भरपुर। अनि जो ग्याजेटहरू सामानहरू छन् नि, मोबाइल, च्यानल, सेटेलाइट भनेर सबै मालिकजीले चाहिँ यो ज्ञान सूक्ष्म ज्ञान सुन्नको लागि घर घरमा महाभारतको युद्धको एन्टिबायोटिक औषधि जो भाइरल हुन नदिनको लागि औषधि दिइबक्सिनु भएको छ भाइ बहिनीहरू। कतै हिमपात रे, कहीँ बाढी रे, कहीँ पहिरो रे, कहीँ भूकम्प रे, कहीँ भोकमरी रे, कहीँ युद्ध रे, कहीँ राजनीतिमा जो झगडा रे, यति मर्यो उति मर्यो, यति दुर्घटना भयो, यतिवाला यो रोग आए, यसरी गए, यसरी घर घरमा प्रेम सम्बन्ध रे, यस्तो सब फलानु रिसिबी सम्बन्ध रे, यो रे त्यो रे, मारकाट भाइ बहिनीहरू, यो सब महाभारतको किरा हो, किरा किरा। अब एकदम प्रेसर हुँदैछ माथिबाटै, यो सृष्टिबाटै यो सुरु भइसकेको छ, विधानबाट सुरु भइसकेको छ। कसको लागि? विधान अटेर गर्नुहुने, विधान अटेर गर्नुहुने भाइ बहिनीको लागि। सबैतिर नियम छ, कानुन छ कि फलानाको ऋणतिर हामीले घर प्रयोग गर्छौँ, आफ्नो घर भन्छौँ भाइ बहिनीहरू, हाम्रो घर कहाँ हुनु, यो त भगवानको जग्गा थियो नि त, काल भगवानको जग्गामा हामीले घर भनेर गर्यौँ, त्यो अपराध। अनि घरमा मेरो भनेर जति पनि फोहोर सोहोर जति पनि गर्छौँ त्यो अपराध भाइ बहिनी, ठुक्नेदेखि लिएर हिँड्नेदेखि लिएर धुलो मैलो गर्नेदेखि लिएर त्यो अपराध, त्यो ऋण तिर्नुपर्छ सरसफाइले। अनि ठाउँ ठाउँमा डस्टबिन हालिदिएको हुन्छ, जो परमात्माजीले मनको विकार निकाल्नलाई सत्सङ्ग रूपी डस्टबिन राखिदिनु भएको छ। त्यस्तै गरी समाजमा हिँड्नुहोस् त, कहीँ जानुहोस् त, यसमा फोहोर यो राख्नु, यसमा यो फोहोर राख्नु भनेर त्यहाँ नियम दिइबक्सिनु भएको छ। विधान हो त विधान। घर घरमा हामीले डस्टबिन राख्छौँ नि त, यसमा यो फोहोर राखौँ, एउटा कपाल पनि भुइँमा नफालौँ, आफूले जे जे प्रयोग गर्नुहुन्छ त्यो ठाउँहरू स्लेत्त सफा गरिराख्नु, दोस्रो भाइ बहिनीहरूको लागि राम्रो बनाइदिइराख्नु, मालिकको बच्चाहरू, यो सब विधान हो भाइ बहिनीहरू। जसले अटेर गर्नुहुन्छ, जसले मान्नुहुन्न नि, महाभारतको किरा सल्पलायो भनेर थाहा पाउनु, भित्रभित्र खुटपुट गरिसके। अब काल दुर्गाले यत्रो जिब्रो फिजाएर शिकार गर्नको लागि तयार हुँदैछ विधान नटेर्नु हुनेलाई भाइ बहिनीहरू। आत्मा शुद्ध केवल परमात्माको ज्ञानले हुन्छ। ज्ञान दिनको लागि सूक्ष्म वेद खोली खोलिकन मालिकजी 1951बाट 8 सेप्टेम्बरबाट प्रकट भइबक्सिनु भएको छ। जहाँ जानु भाइ बहिनीहरू, जुन लोकमा जानु, भूत लोक, प्रेत लोक, जुन लोकमा जानु, स्वर्ग लोकमा जानु, महास्वर्ग लोकहरूमा जानु, इन्द्रको वैकुण्ठ भनेर विष्णुको शिवलोक, पार्वती लोक, गणेश लोक, लक्ष्मी लोक, महालक्ष्मी लोक, अझ त्यो भन्दा पनि ठुलो महालक्ष्मी, महालक्ष्मी लोकहरू जानुहोस् भाइ बहिनीहरू। सबैतिर यस्तो विधान छ। एन्टिबायोटिक केवल कबीर साहेब, कबीर परमात्माजीको ज्ञान हो। जम्मैतिर यो विधान छ, यो कर्ज भनिन्छ नि, ऋण भनिन्छ नि, सबैतिर लागू छ। आफू भक्ति धनले धनी हुनुहुन्छ भने योबाट सजिलो भयो, औषधि पनि खान नपर्ने गरी निर्मूल भयो। भाइ बहिनीहरू, आफ्नो भक्ति धन छैन, गरिब हुनुहुन्छ, भक्ति धनमा भए अब दुर्गतिको साथ सबैले यातना सहनु पर्ने दिनहरू आइसकेको छ, ढिला भइसकेको छ भाइ बहिनीहरू। यो जिस्किने मस्किने यस्तो कुराहरू होइन। कालले त कति सामग्री तयार पारेको छ। एउटा भगवानको ज्ञान मोबाइलमा लाख फोहोरी ज्ञान, फोहोर यो ज्ञान मोबाइलले दिइराखेको छ काल भगवानजीले, सबैलाई लट्ठ बनाएर मक्ख बनाएर गराउनको लागि। अनि बाहिर हिँड्नुहोस्, घरभित्रदेखि बाहिर हिँड्नुहोस् भाइ बहिनीहरू, हिन्दू, सिख, मुस्लिम, इसाई, बुद्धिस्ट, जैनीको नाममा विभाजित झगडा कोसँग महाभारत? आफ्नै दाजुभाइहरूसँग, दिदीबहिनीहरूसँग। मार यो त क्रिस्चियन हो, मार यो त हिन्दू, यो त मुस्लिम हो, यो त सिख, जैनी, इसाईहरू हो, यसले यसको चेलीबेटी र उसको चेलीबेटी, उसको दाजुभाइ र यसको दाजुभाइ। हे भगवान, यो हो महाभारतको किरा भाइ बहिनीहरू। आमा आफ्नो सन्तानसँग दुखी, सन्तान आमा बाबासँग दुखी, सन्तानले आमा बाबा मार्नु भएको छ, आमा बाबाले सन्तान मारेर खान सुरु गरिएको छ। भाइ बहिनीहरू, प्रेमी प्रेमी प्रेमिका किन बन्छन्? केवल सम्पत्तिको लागि, दाइजोको लागि, अनि घुमफिरको लागि, केवल मस्तीको लागि। यस्तो वाला महाभारतको किरा यस्तो भन्छ। भाइ बहिनीहरू, दयाको भाव राख्नुहोस्, दया भाव राख्नुहोस् घर परिवारमा, समाजमा, जिल्लामा, देशमा यस्तो शान्ति बनाउन सुरु गर्नुहोस् कि ज्ञानले, कबीर ज्ञानले, कबीर मसीह अल्लाह अकबर कबीर साहेबको ज्ञानले। भाइ बहिनीहरू सचेत रहनुहोला, सम्हाल्नुहोला आफ्नो परिवारका सदस्यहरू। हाम्रो आफ्नो होइन, ऋणले जोडिएको सम्बन्ध हो, ऋण हो, त्यही भएर भगवानको बच्चाहरू हो। एक आपसमा एकदम दया भाव राख्नुहोस्। कृपा जुन मालिकद्वारा बक्सिस भएको छ त्यो चिन्न सुरु गरिहाल्नुहोस् र सतभक्तिमा जोडिन सुरु गर्नुहोस्। असत भक्ति, शास्त्र विरुद्ध भक्तिले अबको दिनमा कसैलाई जोगाउनेवाला छैन। दासी होस् कि चाहे जोसुकै होस् भाइ बहिनीहरू, जसले यो एन्टिबायोटिक कबीर ज्ञान सेवन गर्नुभएको हुँदैन, सबैको शरीरमा अबका दिनमा महाभारतको किरा सलबलाउँछ, कसैलाई पनि सुख शान्ति हुन दिँदैन। के के नीति अपनाउने हो दुर्गा प्रकृति देवीद्वारा र काल भगवानद्वारा अब अनुमति पाइसक्नु भएको छ परमात्माद्वारा। त्यही भएर ज्ञान केवल एन्टिबायोटिक अनि अज्ञान जति सबै महाभारतको किराद्वारा सकिने जीवाणुद्वारा। भाइ बहिनीहरू, यो सचेतमूलक सूचनामूलक यो आध्यात्मिकमा यस्तो ठुलो पाटो फेरिने यो महाभारत युद्धको विश्राम गर्ने कि सुरुवात गर्ने हजुरहरूको हातमा। जय बन्दी छोडजी कि लोड कोइनी और की।